सबैजनालाई जय मसीह। आज म तपाईँको बीचमा केही परमेश्वरको वचनलाई फेरि पनि लिकन आएको छु। आज म तपाईँको बीचमा प्रेमको विषयमा केही कुरा सेयर गर्न चाहन्छु, किनभने परमेश्वरले हामी मानिस जातिलाई प्रेम गर्नुभयो। हामी यूहन्नाको किताब 3:16 हेऱ्यौँ भने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो, ताकि उहाँको मृत्युद्वारा चाहिँ हामी जीवनमा प्रवेश गरौँ। हाम्रो पाप अनि मुक्ति अनि उद्धारको निम्ति उहाँले आफ्नो पुत्रलाई बलिदान गर्नुभएको कुरा हामी बाइबलमा पाउँछौँ। अनि स्वयं येशू ख्रीष्ट आफ्नो कारणले जिउनु भएन, उहाँ स्वयं पिताको इच्छालाई पुरा गर्ने संसारमा आउनुभएको थियो। अनि येशूले के पनि भन्नुभयो भने, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, जसले मलाई विश्वास गर्छ त्यसले पितालाई विश्वास गर्छ भनेर येशूले भन्नुभएको कुरा हामी पाउँछौँ। किनकि उहाँमा चाहिँ, येशू ख्रीष्टमा चाहिँ स्वयं परमेश्वरको स्वभाव थियो। येशू ख्रीष्टमा चाहिँ परमेश्वरको प्रेमको स्वभाव हुन्छ नि, परमेश्वरको हरेक गुण चाहिँ येशू ख्रीष्टमा थियो। किनकि येशूले त्यही भन्नुभएको थियो कि कसैले मलाई देखेको छ भने त्यसले पितालाई देखेको छ, अनि कसैले मलाई विश्वास गर्छ भने त्यसले पितालाई पनि, मलाई पठाउनु हुने माथि पनि विश्वास गर्छ भनेर येशूले भन्नुभयो। अनि बाइबलमा धेरैचोटि हामीले हेऱ्यौँ भने येशूले के भन्नुभयो भने उहाँ प्रेम हुनुहुन्छ, उहाँको स्वभाव चाहिँ प्रेम हो। यदि कसैले प्रेम गर्दैन भने, यदि कोही प्रेममा रहँदैन भने त्यसले त्यो परमेश्वरलाई, त्यो हामी विश्वास गर्ने परमेश्वरलाई त्यसले चिनेको छैन भनिकन वचनले भन्छ। यदि कसैले प्रेम गर्दैन भने त्यसले परमेश्वरलाई चिन्दैन भनेर भन्छ, किनकि परमेश्वर आफै स्वयं प्रेम हुनुहुन्छ भनेर बाइबलमा धेरै ठाउँ लेखेको कुरा हामी पाउँछौँ। आज म तपाईँलाई पहिलो यूहन्ना 3:11 यसरी भन्छ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। यदि हामीलाई परमेश्वरले प्रेम गर्नुभएको कुरा हामी विश्वास गर्छौँ अनि त्यो कुरामाथि हामी ध्यान गर्छौँ, विश्वास गर्छौँ र हाम्रो आस्थालाई हामी राख्छौँ भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। यहाँ चाहिँ गर्नुपर्छ भनेको छ, यहाँ चाहिँ गर्दा पनि हुन्छ वा नगर्दा पनि हुन्छ भन्ने अप्सन छैन। येशूले के भन्नुभयो भने, यदि परमेश्वरले तिमीहरूलाई, म आफैले तिमीहरूलाई प्रेम गरेँ र तिमीहरूको निम्ति, तिम्रो उद्धारको निम्ति मैले सबै काम गरेँ भन्ने कुरा तिमीहरू विश्वास गर्छौ र मैले तिमीहरूलाई प्रेम गरेँ भन्ने कुरामाथि विश्वास गर्छौ भने तिमीहरूले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ भनेर भन्नुभयो। विश्वासीहरू बिचमा प्रेममा रहनुपर्छ, एकतामा रहनुपर्छ अनि भातृ प्रेममा रहो भनेर वचनमा पत्रुसको किताबमा लेखेको कुरा हामी पाउँछौँ। तिमीहरू दाजुभाइमा भातृ प्रेममा बस, तिमीहरू एकतामा बस। किनभने येशू यो संसारमा हुँदाखेरि उहाँ पिताको इच्छा अनुसार जिउनुभयो, उहाँको स्वभावलाई बोकेर जिउनुभयो। तर येशू यो संसारदेखि स्वर्गमा उठाइ लगिनुभयो अनि त्यसपछि जब उहाँ स्वर्गमा उठाइ लगिनुभयो तब उहाँ पवित्र आत्मा यो संसारमा पठाइकन आज हामी हरेक विश्वासीको हृदयमा उहाँ जिउँदै हुनुहुन्छ। अनि वचनले भन्छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने गर्नुपर्छ। अनि यहाँ 12 भन्छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। यदि हामीले प्रेम गर्यौँ भने, यहाँ एउटा हुन्छ नि, एउटा परमेश्वरले एउटा प्रावधान, एउटा नियम उहाँले राख्नुभयो र भन्नुभयो, यदि तिमीहरू एकअर्कामा प्रेममा रह्यो, एकअर्कामा एकतामा बस्यो, एकतामा हुन्छ नि, एउटा प्रेममा एकअर्कालाई प्रेम गर्यो भने यसैबाट थाहा हुन्छ कि परमेश्वर चाहिँ तिमीहरूमा रहनुहुन्छ भनेर। यदि हामीले एकअर्कालाई प्रेम गर्दैनौँ भने यसको प्रमाण चाहिँ के हो भने हामीभित्र परमेश्वर हुनुहुन्न भनेर। किनकि परमेश्वर यदि तपाईँको हृदयमा, यदि मेरो जीवनमा हुनुहुन्छ भने चाहिँ मैले एकअर्कालाई प्रेम गर्नुपर्छ। किनकि परमेश्वरको आत्मा यदि ममा छ भने मैले मेरो दाजुभाइलाई, मेरो मानिसहरूलाई, मेरो सन्तानलाई मैले प्रेम गर्नुपर्छ। र यहाँ भन्छ, र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। यदि हामीले आफ्नो दाजुभाइलाई प्रेम गऱ्यौँ भने, यदि हाम्रो एउटा समाजलाई, यदि हाम्रो हुन्छ नि नजिकको व्यक्तिलाई हामी प्रेम गर्छौँ भने मात्रै परमेश्वर तिमीमा हुनुहुन्छ भन्ने कुराको प्रमाण हो भनिकन वचनले भन्छ प्रियहरू। त्यो कारणले गर्दा हामीले परमेश्वरलाई चिन्छौँ त भन्छौँ, म परमेश्वरलाई चिन्छु, चर्च जान्छु, हुन्छ नि, म विभिन्न दान भेटी विभिन्न कुराहरू दिन्छु त भन्छौँ, तर वचनले भन्छ, तिमीले यदि आफ्नो दाजुभाइलाई प्रेम गर्न सक्दैनौ भने, यदि तिमीले एकअर्कालाई प्रेम गर्न सक्दैनौ, एकअर्कालाई सहन सक्दैनौ, एकअर्कामा मिलापमा बस्न सक्दैनौ भने परमेश्वरको प्रेम तिमीमा सिद्ध भएको छैन भनेर वचनले भन्छ। कोरिन्थी किताबको विषयमा अस्ति मैले भनिरहेको थिएँ, पहिलो कोरिन्थी 13 अध्यायमा भन्छ, तिमीले आफ्नो जीवनमा तिम्रो विश्वास तिमीसँग ठुलो होला, तिमीसँग अन्य भाषा, स्वर्गदूतको भाषा बोल्न पनि तिमी सकौला, तर यदि तिमीमा प्रेम छैन भने तिमीले केही पनि लाभ उठाउन सक्दैनौ भनेर वचनले भन्छ। तिमी केही नै होइनौ भनेर वचनले भन्छ। त्यो भएको कारणले गर्दा आज म तपाईँलाई पहिलो यूहन्नाको किताब 4 अध्यायको 11 अनि 12 पदले भनेअनुसार यही कुरा भन्न चाहन्छु कि हामीले हाम्रा दाजुभाइलाई, हाम्रा मानिसहरूलाई हामीले प्रेम गर्नुपर्छ, एकअर्कालाई प्रेममा रहनुपर्छ, एकतामा रहनुपर्छ। अनि यो कुराले चाहिँ थाहा हुन्छ कि तपाईँ चाहिँ परमेश्वरको सन्तान हो भनिकन वचनले भन्छ प्रियहरू। त्यो कारणले गर्दा आजको यो वचनलाई म यतिमै राख्न चाहन्छु र परमेश्वरको प्रेम तपाईँमा सिद्ध भएको छ कि छैन भन्ने कुरा चाहिँ यो वचनले अनुसार साँच्चै नै हामीले एकअर्कालाई प्रेम गर्नुपर्दो रहेछ भन्ने कुरा वचनले हामीलाई सिकाउँछ प्रियहरू। त्यो भएर आजको वचन म यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।